कुर्तावाली।
नमस्ते सेवा मेजोर।
मेजोर, हामी कहाँ जाँदैछौँ?
हामी वाराङ्गी मेला।
वाराङ्गी मेला। मेरो मामा सेवा।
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 लु चढ्नु।
जय विश्वकर्मा माता। आइया। हाम्रो बाटो हेर्नु है साथीहरू, नेपालको बाटो यस्तो हुन्छ। ल है साथीहरू, बाइकको 30 मिनट यात्रा पछाडि हामी समला डाँडा आइसकेको छ। हामी यहीँ तलबाट उता उता घुम्दै है समला डाँडा। वा अनुहारै उज्यालो भएको छैन क्या, यस्तो यस्तो हुँदैछ निन्द्राले गर्दा क्या। साथीहरू, आज चाहिँ बालाजी धाम मन्दिरमा ओभरै प्रार्थनाको जाममा फसिएको छ हामी चाहिँ। लास्टै गाह्रो भयो कि भोकोले फाँक हुने बेला भइसक्यो, तर हाम्रो पालो आएको छैन। भित्र मन्दिरभित्र चाहिँ प्रार्थना गर्ने पालो चाहिँ आएको छैन साथी। यता हामी लाइनबद्ध रूपमा बसिरहेछौँ। प्रार्थना गरिवरी हामी आइसकेको छौँ। अब हामी खाजा खानुपर्ने हुन्छ है साथीहरू। हामी भोकोले फाँक हुनु आँटेको छौँ बिहान।
तपाईँहरूको साथ र सहयोगलाई हामी बिर्सने छैनौँ आज कमिटीको तर्फबाट र सहयोगको समेत अपेक्षा पनि गर्दछौँ। फेरिका दिनहरूमा पनि अन्य दिनहरूमा यसै गरी भलिबल, फुटबल हुँदै अन्य खेल।
हेलो नमस्ते सेवा सेवाहरू सबैजना मेरो युट्युब फ्यामिलीमा अझ पनि तपाईँलाई स्वागत छ। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु भन्दै आज पनि फेरि तपाईँहरूकै लागि मैले नयाँ भिडियो स्टार्ट गरिसकेको छु। र आज चाहिँ एका बिहान म कहाँ जाँदैछु भन्दाखेरि डल्ली र म चाहिँ, मगर्नी डल्ली र म चाहिँ वाराङ्गी मेलासम्म जाँदैछौँ हामी अहिले साथीहरू। अनि एका बिहानै सबैजनालाई गुड मर्निङ। अनि यता छ डल्ली कुर्तावाली, कुर्तावाली।
नमस्ते सेवा मेजोर।
मेजोर, हामी कहाँ जाँदैछौँ?
हामी वाराङ्गी मेला।
वाराङ्गी मेला। उसको चाहिँ फर्स्टचोटि त्यहाँ माथि धाम मन्दिरमा चाहिँ प्रार्थना हुँदैछ। मेरो चाहिँ सेकेन्ड टाइम आज एक वर्ष पछाडि सेकेन्ड टाइम हुँदैछ। त्यो धाम मन्दिरमा चाहिँ 3 चोटिसम्म प्रार्थना गरेर मात्रै प्रार्थना गर्नु छोड्नुपर्छ, कि त 7 कि त 9 भन्छ, जोडी कि बिजोडी पुऱ्याउनुपर्छ। अनि मेरो आज जोडी हुँदैछ, अर्को वर्षपछि मेरो फाँक हुन्छ। अनि यहाँ माथि आइसक्नु भएको छ मामा हामीलाई लिन। मेरो मामालाई पनि म देखाउँछु तपाईँहरूलाई। तपाईँहरूले मेरो मामा पनि देखिसक्नु भएको छ, चिन्नुहुन्छ। हाम्रो बुलेट, हाम्रो बुलेट। मामा चाहिँ आइसक्नु भएको छ गोली बराबर। मेरो मामा सेवा सेवा।
सेवा। लु चढ्नु जाउँ।
हाम्रो खतरा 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 युट्युब भिडियो आएको छ नि फेरि। हाम्रो खतरा खतरा युट्युब भिडियो आएको थियो, भाइरल भएको छ।
यो झोला पनि बोक्नु ल
है। यो चाहिँ कसरी बोक्नु? अगाडि बोक्नु मेरो पनि छ है, यत्रो छ।
पछाडि नै बोक्नु नि।
यस्तो माथिबाट।
हुन्छ हौ, यो खाली नै छ नि त।
यस यस यस। अब साथीहरू हामी तिनजना चाहिँ गइसकेको छौँ। हामी अब डाइरेक्ट वाराङ्गी मेलासम्म पुग्नेछौँ। जय विश्वकर्मा माता। आइया, जय विश्वकर्मा माता। हामी अब डाइरेक्ट वाराङ्गी पुग्नेछौँ। हाम्रो बाटो हेर्नु है साथीहरू, नेपालको बाटो यस्तो हुन्छ।
वरिपरि धान नै धान। हामी माथिको डाँडाको टुप्पीमा पुग्नेछौँ। अनि त्यस पछाडि हामी त्यसको 30 मिनट पछाडि चाहिँ हामी डाइरेक्ट वाराङ्गी मेला पुग्नेछौँ र हामी प्रार्थना गर्नेछौँ। होइन त डढ्ने सेक्सी। ल है साथीहरू, बाइकको 30 मिनट यात्रा पछाडि हामी समला डाँडा आइसकेको छ। हामी यहीँ तलबाट उता उता घुम्दै है समला डाँडा वा लेदाङ नगरपालिका वाराङ्गी 7 समला है साथीहरू। यहाँ माथि समला डाँडा हो, भ्यू पोइन्ट। अनि म यता अब लास्टै जाडो हो क्या बाइकमा, त्यो बरै पहाडमा चिसो हुन्छ, त्यही भएर चाहिँ म अब हुडी लाउँछु। अब हुडी चाहिँ मेरो यहाँ छ, ब्याग दुईवटा छ, यता सेट गरेको छु है, भित्र रहेछ यार। हेर मलाई बिग्रेछ यार। बसेर। ल साथीहरू, सेकेन्ड लुक्स कस्तो देखियो होला। मैले हुडी लगाइसकेको छु साथी, ओभरै जाडो भयो क्या, हातै चलेन नि बाइकमा बस्दा बस्दा पछाडि ओभर चिसो हावाले। अनि हजुर सके। ल साथीहरू हामी गयौँ। ल साथीहरू हामी चाहिँ माथि आइसकेको छौँ। अब चाहिँ लगभग 25 मिनटको बाइक यात्रा पछाडि चाहिँ हामी वाराङ्गी मेला पुग्नेछौँ। अनि यो चाहिँ नेपालको बाटो रहेको छ। अनि हामी यहाँ ओर्लेको छौँ क्या, हामी नेपालको बाटोबाट हरेस खाएर चाहिँ यसरी हामी ओर्लेको छौँ यहाँनिर, किनकि त्रिपल बाइकमा जाँदैन, त्रिपल बाइकमा यात्रा गर्नु हुँदैन यस्तो बाटोमा। यहाँबाट झऱ्यो भने कहाँ पुग्छ त्यो तपाईँहरूले हेर्नु होला, खतरा पहिरो गएको रहेछ। यस्तो छ है बाटो चाहिँ साथी, नेपालको बाटो, नेपालको बाटो। मन्त्रीहरू चाहिँ फोर लेन बाटो भएको सुई सुई हिँड्छ, हामी भनेको एउटा बाइक पनि नछिर्ने खालकोमा लु चढ्नु नि।
अलि अगाडि जानु।
जस्तो अस्ति थियो त्यस्तै लदेछ क्या बाटो त, अलिक घटाएर लदेको छ।
हो हो हो,
यो पहिरो गएको थियो।
अँ, ठुलो
यसको साइड निकाल्नुको लागि त माथिबाटै झार्नु पर्दो रहेछ यार, सबै माथि चढाएर। अब साथीहरू यहाँनिर चाहिँ छ त मसँग, यहाँनिर चाहिँ यसको तिथिमिति के के होला है।
लाइटर लाइटर त हो।
ल यो चाहिँ भरे बाल्नुको लागि बोकेको हो कि लाइटर।
ला,
यहाँनिर पुलमा पनि फुल
मेरो हातै कक्रिरहेको छ कि, ल्याउ त। तिमी पूजा नगर्ने।
गर्ने, यहाँनिर पुललाई चाहिँ थोरै फुल चढाउनु पर्दो रहेछ कि सब के चाहिँ
किन त भुइँमा राखेँ कि त्यो?
हुन्छ त राख्नु यसको।
ल,
यो चुटाउ त।
मेरो हातै कक्रिरहेको छ हौ।
ए यहाँनिर चाहिँ साथी थोरै फुल चढाएर चाहिँ जानु पर्दो रहेछ। ए पैसा कसले लाने हो एउटा प्याज हो।
यो पैसा कसैले नि लाँदैन।
बोकी लान्छ नि कहिले त। म बालिदिन्छु।
जोडी जोडी त बाल्नु पर्यो होला।
यो लाइटर त यहाँनिर थियो, मैले बोकी लिएको। यो पनि बलेको छैन, बालिदिउँ न। धुपबत्तीहरू बालिदिइराखौँ।
एउटा एउटा त राख्नु हुँदैन नि। नि।
हुन्छ। यो चाहिँ साथी यसै पालि यसै वर्ष चाहिँ बनेको पुल हो।
एउटा एउटा राख्नु हुँदैन नि भनेको।
यो चाहिँ लेटाङ नगर कार्यालयको योजनामा चाहिँ बनिया रहेछ। लेटाङ नगरपालिका नगर कार्यालयको कार्यालय लेटाङ मोरङ कोशी प्रदेश नेपाल आयोजना सूचना पार्टी। यो चाहिँ
खै।
लेटाङ वाराङ्गी र मिक्लाजुङ गोगनेको बिचको झाँक्री खोलामा बनेको झोक्लुङ्गे पुल।
खोइ हो झोला।
नलानु होला। ल ल साथीहरू, अब चाहिँ मैले पनि नयाँ पुलमा चाहिँ प्रवेश गरेको छु। ल साथी ढोगौँ न होइन, तिनचोटि ढोगिदिएँ मैले नयाँ पुललाई। लेटाङ नगरपालिकाको योजनामा बनिएको रहेछ यो पुल चाहिँ। भुवा खोलाको झाँक्री खोला भन्छ होला यहाँ सायद। ट्विक यस्तो छ है साथी। या हो हेर मलाई समायो हात नछुट्यो हाम्रो। कस्तो चिसो हावा भने नि साथी, आम्मा। हेर्नु त पत्थरै पत्थर, चट्टानै चट्टानै आम्मा। साथीहरू हामी वाराङ्गी मेला धाम मन्दिर आइसकेको छौँ साथी। तर आइपुग्यो, फ्रेस चाहिँ भएको छैन है। पूर्वबाट घाम उदाइरहेको छ। अनि यहाँ माथि धाम मन्दिर है, माथि देख्न सक्नुहुनेछ। सबैजनाले पूजा गर्दै हुनुहुन्छ। अनि यहाँनिर भिडभाड पनि एकदम रहेछ है। अनि अहिले आएर हामी चाहिँ यहाँ फ्रेस हुनको लागि बसिरहेको छौँ। एकदम गाह्रो भयो क्या, अनुहारै उज्यालो भएको छैन क्या, यस्तो यस्तो हुँदैछ निन्द्राले गर्दा क्या। हिजो पनि राति 12 बजी मात्रै सुतेको हो। अनि आज चाँडै उठेर हिँड्दाखेरि त अनि उता छ मगर्नी डल्ली है। अब हामी जान्छौँ, त्यहाँमाथि भिडियो गर्छौँ कि गर्दैनौँ थाहा छैन। ओ ट्याक्सी आऊ न, क्यामेरामा झोल्किनु। जाउँ है जाउँ।
आँखा चिम्मरेर हेरेको मैले देखिँदैन तलै छ मामा चाहिँ।
गुड मर्निङ सर। होइन कहाँ हो यो
पुगिसकेको।
बजारै झर्नु पर्ने हो।
ल म झन्डै बजारमा पो आइपुगिन्छ क्या तल। के भयो भित्र आमामामा।
साथीहरू आज चाहिँ बालाजी धाम मन्दिरमा ओभरै प्रार्थनाको जाममा फसिएको छ हामी चाहिँ। लास्टै गाह्रो भयो कि भोकोले फाँक हुने बेला भइसक्यो, तर हाम्रो पालो आएको छैन। भित्र मन्दिरभित्र चाहिँ प्रार्थना गर्ने पालो चाहिँ आएको छैन साथी। यता हामी लाइनबद्ध रूपमा बसिरहेको छौँ। साथीहरू हामीले चाहिँ के भयो?
उसले टोकेको कमिलाले।
ओफ ओफ टोक्यो। साथीहरू हामीले चाहिँ वाराङ्गी धाम मन्दिरमा चाहिँ प्रार्थना गरिवरी हामी आइसकेको छौँ। अब हामी खाजा खानुपर्ने हुन्छ है साथीहरू। हामी भोकोले फाँक हुन आँटेको छु। बिहान लगभग हामी 4 बजी उठेदेखि लगातार हामी दौडाउँदै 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 बाइकको यात्रामा आयौँ। त्यस पछाडि हामी हिँडेको हिँडेकै हिँडेकै जाममा फसियो मन्दिरमा पनि है। अनि अहिले चाहिँ हामी जाँदैछौँ बल्ल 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 बल्ल। त्यस्तै भयो, 11 बजिसक्यो, बिहानको 11 बजिसक्यो, लास्टै गाह्रो भएको छ। पेटमा केही छैन आज त, अब त्यस्तै हो, यस्तोले मात्रै चल्ने हो। यहाँनिर चामल भने एक गेडा पनि पस्दैन आजको दिनमा चाहिँ।
पनि तपाईँहरूको साथ र सहयोगलाई हामी बिर्सने छैनौँ आयोजक कमिटीको तर्फबाट र सहयोगको समेत अपेक्षा पनि गर्दछौँ। फेरिका दिनहरूमा पनि अन्य दिनहरूमा यसै गरी भलिबल, फुटबल हुँदै अन्य खेलहरूलाई पनि हामी निरन्तरता दिँदै लैजाने यस आयोजक कमिटीको विशेष पहल रहनेछ भने।
साथीहरू, सुन्दर वाराङ्गी धाम मन्दिर एरिया है यो चाहिँ साथीहरू। अनि तल चाहिँ बजार क्षेत्र अनि ग्राउन्ड क्षेत्र है यो चाहिँ। तल फुटबल गेम चाहिँ चलिरहेको छ। अनि म चाहिँ अब फर्किने तर्खरमा छु, मगर्नी डोली र म है।
म चाहिँ नजाने।
लिम्बू सोल्टीलाई दिइराख्नु पर्यो, लिम्बू सोल्टीलाई।
ल बस्ने
चिसो लागेर खोकी नै लागिसक्यो यार साथी, यस्तो चाँडै आम्मामा वाराङ्गीको यस्तो चिसो छ कि साथी है। फेरि पनि तपाईँहरूलाई म देखाउन चाहन्छु, यो चाहिँ वाराङ्गी एरिया है। वर्षमा एकचोटि लाग्ने गर्छ भव्य रूपमा वाराङ्गी मेला। अनि यहाँनिर राम्री राम्री लिम्बुनी सोल्टिनी, राम्रै राम्रै लिम्बू सोल्टीहरू प्रशस्त हुनुहुन्छ। अनि मेरो साथीहरू हुनुहुन्छ, मेरो भ्युवर्सहरू हुनुहुन्छ, फ्यान्सहरू हुनुहुन्छ। तपाईँहरूको ठाउँमा म आएको छु मगर्नी डल्लीसँग। सबैले लाइक सेबर
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब कमेन्ट गरिदिनु होला। लिम्बुनी सोल्टिनीहरूको आँखा लाग्यो कि हो, जिब्रो लडबडिन्छ त।
ऊ तर ऊ अहिले झारिदिन्छु म।
अबुई यस्तो पो छ त साथी। हाम्रो जस्तो चोखो माया दुनियाँमा कसको होला, पोखरामा राई गरी।
दुनियाँमा कसको पोखरामा घरि घरि लाज लाग्यो होला।
गुड मर्निङ साथीहरू, सेवा फेरि पनि आइसके। हिजोकै भिडियोलाई लिएर चाहिँ मैले हिजोको भिडियोलाई फुल भिडियो खिचिसकेको छुइनँ, फेरि पनि अनि खिच्दैछु साथीहरू। अनि अहिले चाहिँ हामी डल्ली र म चाहिँ फर्किँदैछौँ है। डल्ली ऊ तल हौ, यस्तो सर्टकटबाट झरेको। अनि हामी चाहिँ बालाजी धामबाट फर्किँदैछौँ। हिजो चाहिँ बेलुका राति नै रातै परेको। अनि त्यस पछाडि हामी मामाहरूकोमा बस्यौँ, कोपाहरूकोमा।
ओइ जुत्ता फ्यार त
अनि अहिले हामी फर्किँदैछौँ साथीहरू। हाम्रो गाउँ चाहिँ ऊ तल देखिएको
छिटो न।
होइन, अनि यताबाट घुमेर जानुपर्ने छ है साथीहरू। ल हामी चाहिँ फर्केको अब है त साथीहरू। हामी चाहिँ गाउँको माथि आइसकेको छौँ। हाम्रो यो नयाँ बाटो हो, जाँतेबाट लालझोडा, लालझोडाबाट भालखोप, भालखोपबाट समला हुँदै 6 नम्बर बुधबारे हाइवेसम्म जोडिने यो बाटो हाम्रो यसै वर्ष सञ्चालन हुँदै गरेको बाटो हो यो। दामी छ। ऊ तल टर्निङ यस्तो निस्केको छ। हाम्रो गाउँ चाहिँ तलको हो, यता अहिले अलिक हुस्सु लागिरहेको छ कि साथी है। दामी छ, त्यही पनि बाटो सर्टकट सिधा हुन्छ। यदि तपाईँहरू समला डाँडा भिजिट गर्न आउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो यस बाटो आउनु होला, तपाईँहरूलाई चाँडोभन्दा चाँडो पुग्न सजिलो हुन्छ। यस्तै छ बाटो है साथी। अनि आजको भिडियोलाई पनि अब अन्तिम गरिदिउँ होला, अर्को भिडियोमा हामी भेट्नुपर्छ है त। त्यति नै भन्दै तपाईँहरूसँग म छुट्टिन चाहन्छु। हस्त बाई, अर्को भिडियोमा भेटौँला। See you guys.